सर मैले के पैसाले मुद्दा लड्ने, फेरि वर्ष दिनसम्म मैले मुद्दा लडेँ, केही पनि पाइनँ, मेरो गल्ती पनि छैन।
अंश अंश
मलाई त्यसरी फसाउनु भयो भरपाई गरेर। पहिले के भन्नुभएको थियो भने उहाँले जति पनि घरको सदस्यले चाहिँ कहिले सही गरिराख्यो भने कान्छी सही गरिराख्नुपर्छ है, त्यो घरको तिमी पनि सदस्य हो, पछि 7-7 लाख पैसा दिन्छ भन्नुभएको थियो। मैले त त्यो पढ्दा पनि पढिनँ, म 16-17 वर्षको मान्छे। एकचोटि हामीले भेटेको थियौँ अनि हामीले भेटेर चाहिँ चौकीमा लग्यौँ। चौकीमा गएर चाहिँ उहाँले बक्कैदा कागज गरेर हामीले भोलिपल्ट निकाल्दाखेरि मेरो श्रीमती र छोरालाई चाहिँ म पाल्छु भनेर त्यहाँ सही बक्कैदा गर्नुभयो। तर बाहिरबाट फेरि गेट बाहिर निस्के पछाडि नै हामीलाई ठेलेर खाने सबै बक्सिङले दिएर भाग्नुभयो। त्यहाँबाट अहिलेसम्म फरार हुनुभएको छ, हामीसँग सम्पर्क हुनुहुन्न।
ए कागज
श्रीमान नै हो, पृथसिंह तामाङै हो। मेरै बुढाले मलाई नै उल्टो यहाँ कने हजुर हुनुहुन्थ्यो।
है।
हामी दुईजना जाँदाखेरि बक्कैदा दुईवटा ल्यापटप कने 2 तोला सुन 1 लाख पैसा चोर्यो भनेर आएर फेरि आफ्नै भान्जालाई खुद लेखिदिनु पऱ्यो यसरी भनेर उहाँलाई मलाई चोरीको आरोप पनि लाउनु भएको थियो उहाँले। अनि त्यसरी भन्नुभयो। मैले त्यही भएर मेरो अंश लाग्छ भनेर मैले सही गरिदिएको थिएँ। उहाँले त पछि अदालतमा जाँदा त्यसको खाने प्रत्युत्तर थाप्दा त उहाँले त 7 लाख तँलाई क्यास दिइसकेको छु, अब केही पाउँदैनस् भनेर भन्नुभएको रहेछ। मैले केही नपाउने भएँ सर। अझै मैले छोराको लागि, छोराको न्यायको लागि त वर्ष दिन मुद्दा लड्नुपर्छ अरे, म त यो सक्दिनँ सर। सबैजनालाई नमस्कार गरेर म एउटा कुरा राख्न चाहिरहेको छु। योभन्दा हामीले 8-9 महिना 6-7 महिना अगाडि चाहिँ होला मेरो कान्छी श्रीमतीसँग चाहिँ हामीले रङ्गे हात भेटेर चाहिँ हामीले यो मिडिया सहितै भिडियोहरू लगाएको थियौँ। अनि उहाँले फेरि पछि माथिबाट फेरि माइली श्रीमतीले चाहिँ भिडियोहरू हटाइदिनुहोस् भनेर सरहरूले चाहिँ भिडियोहरू लुकाइदिनु भएछ, प्राइभेटमा राखिदिनु भएछ। अनि मेरो श्रीमान चाहिँ सम्पर्कमा आएर हामीलाई व्यवहार राम्रै हेर्नुहुन्छ भनेर उहाँहरूले पनि त्यो बुझेर चाहिँ हटाइदिनु भएछ। फेरि पनि अहिलेसम्म हामीले एउटा केही पनि हेर्नु भएको छैन। त्यो अब त्यही भएर चाहिँ फेरि त्यो भिडियोहरू चाहिँ आजदेखि चाहिँ फेरि पब्लिक गरिदिनुहोस् भन्न चाहन्छु म।
दर्शकवृन्द, कहाँबाट र कसरी सुरुवात गरौँ, विषयवस्तुलाई कसरी उठान गरौँ भनेर म एकदमै कन्फ्युज भइरहेको छु। किनकि हामीले आजभन्दा लगभग 5-6 महिना अगाडि हामीले एउटा विषयवस्तु उठान गरेका थियौँ, जुन विषयवस्तु श्रीमान श्रीमतीको केस हो, जो हाम्रो एकजना 60 वर्षीय एउटा चाहिँ बाबैले अलिकति मती बिगारेको हो, बुद्धि बिगारेको हो। 3वटा होइन चारवटा, एउटा होइन दुईवटा होइन तीनवटा होइन चार चारवटी विवाह गरेर बुढो मान्छेले आफ्नो यस्तो कलिलो बच्चाको भविष्य बर्बाद गरिरहेको देख्दाखेरि हामीलाई फेरि पनि बाध्य भएका छौँ। हामी पुनः जुन विषयवस्तु हामीले त्यति बेला स्थगन गरेका थियौँ, हामीले क्लोज गरेका थियौँ कि अब चाहिँ बुढो मान्छेले राम्रो गर्छ परिवारलाई, बुढो सुध्रिन्छ भनेर हामीले बुढो मान्छेलाई सोचेका थियौँ, तर भएन। र हामी कुराकानी गर्न गइरहेका छौँ अन्जना राई। अन्जना बहिनी, के छ अब?
हजुर ठिकै छ, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
तपाईँको श्रीमानको नाम?
पृथसिंह तामाङ,
तपाईँको श्रीमान पृथमान सिंहलाई हामीले धरानको कुन ठाउँमा?
सिद्धाकाली चोकभित्र।
सिद्धकाली चोकमा हामीले रङ्गे फेला पारेको, हामीले बाहिरबाट बिस्तारामा सुतेकै देखेको, हामीसँग थुप्रै इभिडेन्सहरू छ। र प्रहरीसहित हामी त्यहाँ जाँदाखेरि पृथमान सिंह चाहिँ पछाडिबाट जस्केलबाट भागेको थियो र उहाँले भागेर फोनबाट हामीलाई निकै धाक धम्की पनि दिनुभयो, मुद्दा हाल्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, म मेरो आफ्नो परिवार सम्हाल्छु भन्ने यस्तो कुरा गरिसकेपछि ठिक छ त भनेर हामीले उहाँको भिडियो पनि हामीले हटाइदिएका थियौँ। विशेष गरी उहाँको छोरीले रुँदै हामीलाई फोन गर्नुभएको थियो। उहाँको श्रीमती माइली श्रीमतीले पनि हामीलाई एउटा चाहिँ भनौँ न अनुरोध गर्नुभयो, तथापि हामीले ती भिडियोहरू हटाएका थियौँ। ठिक छ, उहाँले आफ्नो परिवार सम्हाल्नुहुन्छ नि, कोही बात छैन भनेर हामीले त्यो भिडियो हटाएका थियौँ। के भयो, जति बेला तपाईँको श्रीमानलाई हामीले रङ्गे फेला पार्यौँ तर उहाँ पछाडिबाट भाग्नुभयो होइन।
हजुर हजुर।
त्यसपछि उहाँले तपाईँलाई के छ हेरविचार गर्ने, पालपोस गर्ने, यो बच्चालाई पढाउने, पठन पाठन गर्ने, शिक्षा दीक्षा दिने काम के राम्रै गर्नुभएको छ छैन अहिले?
अहिलेसम्म गर्नुभएको छैन, त्यही भएर चाहिँ म चाहिँ यहाँ चाहिँ अब त्यही सम्पर्कमा आउनु भएन, व्यवहारमा हेर्नु भएन, त्यही भएर चाहिँ आज उपस्थित भएको छु फेरि।
त्यसपछि तपाईँको भेट भयो भएन श्रीमानसँग?
भेट भएको छैन। एकचोटि हामीले भेटेको थियौँ अनि हामीले भेटेर चाहिँ चौकीमा लग्यौँ। चौकीमा गएर चाहिँ उहाँले बक्कैदा कागज गरेर हामीले भोलिपल्ट निकाल्दाखेरि मेरो श्रीमती र छोरालाई चाहिँ म पाल्छु भनेर त्यहाँ सही बक्कैदा गर्नुभयो। तर बाहिरबाट फेरि गेट बाहिर निस्के पछाडि नै हामीलाई ठेलेर खाने सबै बक्सिङले दिएर भाग्नुभयो। त्यहाँबाट अहिलेसम्म फरार हुनुभएको छ, हामीसँग सम्पर्क हुनुहुन्न।
ए कागज चाहिँ म श्रीमती छोरा छोरी आफ्नो परिवार हेर्छु भन्नुभयो, तर फरार।
हजुर हजुर एकदमै फरार।
ऊ बेला पनि तपाईँलाई सुनचोर के के घर फुटाएको दराज फुटाएको अभियोग लाउने
हजुर एकदम श्रीमान नै हो, पृथसिंह तामाङै हो। मेरै बुढाले मलाई नै उल्टो यहाँ कने हजुर हुनुहुन्थ्यो, हामी दुईजना जाँदाखेरि बकाइदा दुईवटा ल्यापटप कने 2 तोला सुन 1 लाख पैसा चोर्यो भनेर आएर फेरि आफ्नै भान्जालाई खुद लेखिदिनु पऱ्यो यसरी भनेर उहाँलाई मलाई चोरीको आरोप पनि लाउनु भएको थियो उहाँले, झुटो आरोप।
है, अनि पत्रकारहरूलाई पनि मुद्दा हाल्छु भन्ने धम्की दियो होइन।
हजुर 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 एकदमै
बडो अप्ठ्यारो छ क्या, जसले चार चारवटी विवाह गरेर गैर कानुनी मूलक काम गर्छ, यस्तो बच्चालाई बिचरा यो बच्चालाई हामीले मिडियामा ल्याउने होइन नि त, तर ल्याउनु बाध्य छ नि त। हेर्नु त यस्तो यो बच्चाको हालत हेर्नु त, अनुहार अब यो 11 वर्षको बच्चा हेर्नु त, अनुहारमा रगत छैन, आँखा बिग्रिसकेको छ। के हो खास यो बच्चाको बारेमा भन्नुहोस् त? स्कुल गएको छ कि छैन? तपाईँले स्कुल पठाउनु भएको छ कि छैन?
छैन सर। अब उसको पहिलेको फिसहरू पनि बुझाइदिनु भएको छैन, वर्ष दिनदेखि अगाडिको फिसहरू पनि छ। अनि त्यसपछि होली गार्डन
कुन स्कुल पढ्छ तपाईँको बच्चा? कति कक्षामा पढ्छ?
4मा सर।
अहिले कतिमा पढ्नुपर्ने, कतिमा छ?
यसपालि त 6मा पढ्नुपर्ने, कने यसपालि पनि फेरि 4को 4।
4को 4 छ। 6 कक्षामा पढ्ने विद्यार्थी अहिले 4को 4, के कारणले?
हजुर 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 सर, पैसा नतिरेको कारणले।
अनि पृथ्वी सिंहले अहिले आफ्नो छोराको फी भरेको छैन?
छैन छैन, त्यही नभएर त सर हजुरहरू समक्ष चाहिँ यहाँ आइरहेको छु म।
उसलाई चाहिँ नि कापी कलम किताब शिक्षा दीक्षा दिने कुरा लालन पालन गर्ने काम गरेको छैन कहिलेबाट पृथ्वी सिंहले?
1.5 वर्ष भइसक्यो सर।
1.5 वर्ष भइसक्यो गरेको छैन।
हजुर छैन।
हो बाबु?
अँ।
बुवाको तिम्रो नाम?
अर्पण तामाङ,
तिम्रो बुवाको नाम?
पृथसिंह तामाङ, अन्जना राई।
आमाको नाम? कतिमा पढ्छौ?
4 क्लासमा,
अहिले कतिमा पुग्नुपर्ने?
6 क्लासमा।
किन 4मा बसेको?
फिस नतिरेर,
फिस नतिरेर। के भन्नुहुन्छ म्यामहरूले स्कुलमा? स्कुलमा के भन्नुहुन्छ म्यामहरूले सरहरूले तिमीलाई?
फिसहरू नतिर्दा
जे भन्नुहुन्छ त्यो भन न।
त्यसलाई त के भन्नु हुँदैन।
होइन, स्कुल जाँदाखेरि के हुन्छ? नाइज स्कुल now fee खोइ यताउता भन्छ।
होइन, बच्चालाई त भन्नुहुन्न, टर्चर दिँदैनौँ हामी, त्यो बच्चा सानो छ भनेर भन्नुहुन्छ, हामीलाई चाहिँ भन्नुहुन्छ
ए अब के छ, बुवाको चिन्छौ? चिन्नुहुन्छ? बुवाले कहिलेबाट चाहिँ तिमीलाई भेटघाट गर्न छोड्यो? बुवासँग बुवा चाहिँ कन्ट्याक्टलेस अथवा सम्पर्कविहीन हुनुभयो?
अस्ति कति साल होला, 1-2 साल होला।
ए 2 साल भयो। पहिला चाहिँ ठिकै गर्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो?
अँ। अँ।
बुवाले कसरी माया गर्नुहुन्छ, गर्नुहुन्न? गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
थोरै थोरै।
थोरै थोरै। अहिले
अहिले त भेट्नु त आएको छैन।
भेट्न आउँदैन? के लाग्छ बुवा अरूको साथीभाइहरूले के भन्छ तिमीलाई स्कुलमा?
बुबाको साथी
स्कुल नआउने भन्नुहुन्छ।
होइन, तिम्रो साथीहरूले
स्कुल नआउने भन्छ, स्कुल नआउने भन्छ।
स्कुल नआउने भन्छ?
अँ।
अनि तपाईँले मैले त स्कुल छोडिसकेँ भन्दै भनिराख्नु भएको थियो त अस्ति साथीसँग पनि फ्री फायर खेल्दैन स्कुल नआउने अर्पण भन्दाखेरि अँ मैले त स्कुल छोडिसकेँ छोडिसकेँ भन्दै सुनाइराख्नु भएको थियो त, त्यो सबै भनिदिनुहोस् न।
स्कुल पढ्न छोड्न त मन लागेको छ कि पढ्न त मन लागेको छ?
होइन।
बुवालाई के भन्नुहुन्छ? बुवाले किन यस्तो गर्यो होला तिमीमाथि? अरूको बुवाले त आफ्नो छोराछोरीलाई होइन हात समाएर स्कुल पढाउँछ होइन, आफ्नो बुवाले छोराको आवश्यकता लुगाफाटा चाहियो कि भोक तिर्खा लाग्यो कि त्यस्तो सोध्दैन बुवाले कहिलेकाहीँ फोन गरेर?
कहिले कहिले मात्रै सोध्छ।
कस्तो छ छोरा तिमीलाई भन्दैन बुवाले? पृथा सिंह होइन बुवाको नाम? अनि बुवाले यस्तो व्यवहार गर्दा कस्तो लाग्छ तिमीलाई?
नराम्रो।
नराम्रो लाग्छ? कस्तो खालको नराम्रो भन्नाले दुःख लाग्छ कि चिन्ता लाग्छ कि टेन्सन हुन्छ कि मनमा के हुन्छ, दिमागमा के कुरा खेल्छ?
दुःख लाग्छ।
दुःख लाग्छ। के चाहन्छौ तिमी बुवाबाट? के चाहन्छौ भन न, नडराइकन बोल तिमी। अब हेर त, अब 11 वर्षको बच्चा, बजारमा बसेको बच्चा, साँच्चै भनौँ भने हामीलाई उल्टै होइन लेक्चर दिने हुन्छन् बच्चाहरू। अब यी बच्चाको हालत हेर्नु त, अब सामान्य कुरा मैले सोधिरहेको छु, उसले बताउन सकिरहेको छैन, हो कि होइन? बताऊ, जे मनमा आएको छ नडरेको न, म तिम्रो मामा हो, भन, सबै कुरा भन्नु, फटाङटाङ भन्नु, नडराइकन बोल्नु।
बोल्नु न।
छोरा मान्छे हो तिमी, बोला।
लुगा लगाउने, खाने अनि पैसा।
स्कुल पढ्नु पर्दैन?
स्कुल जाने
अनि फिस त छिटोभन्दा छिटो बुझाइदिएर मलाई स्कुल पढाउनु पऱ्यो बाबा भन्नु पऱ्यो नि त।
सबै कुरो भन, नडराइकन बोल्नु, डराउनु हुँदैन, छोरा मान्छे हो, त्यसरी डरा एकदम फटाट बोल्नु, फटाट।
अनि स्कुल जान पाउनु भएको छैन, बोल्नु पऱ्यो नि त। अनि
ल के छ, के भन्ने बुवालाई भन्नु पऱ्यो। बुवाको माया चाहिन्छ चाहिँदैन? चाहिन्छ नि होइन? चाहिन्छ। कस्तो हुन्छ बुवाको माया थाहा छ? माया थाहा छ? आमाको माया?
हजुर।
आमाले के भन्नुहुन्छ? आमाले त दुःख, आमाको दुःख बुझेको छ भान्जाले? कस्तो अवस्था हुनुहुन्छ आमा? दुःख पाउनु भएको छ कि आमा कस्तो अवस्था हुनुहुन्छ?
दुःख गर्नुभएको छ।
हो, आमाको दुःख महसुस हुन्छ? घरमा चामल दाल नुन तेल जे छ नि, ग्यासहरू सकिन्छ, सकिएको छ, हुन्छ हुँदैन कहिलेकाहीँ?
हुन्छ।
त्यति बेला के छ, भोकै पनि बसेको छ?
कहिले कहिले होइन।
भोकै बसेको। आमाले जे होस् खोजीमिलो गरेर खुवाउनु भएको छ। लु बुवालाई चाहिँ के भन्ने, राम्रोसँग भन्नु त ल, एकदम मजाले भन्नु त।
बुवालाई चाहिँ अर्को स्कुलमा एडमिसन चाहियो अनि खानेकुरा अनि पैसा।
लुगाफाटा चाहियो, तिमीलाई भेट्न आउनु पर्यो होला होइन आमा छोरालाई। 60 वर्ष पुगेको मान्छेको बुद्धि के भएको यस्तो? ल ठिक छ, श्रीमतीसँग विवाद भयो, के हो छोरालाई किन यसरी हेला गरौँ?
खै मलाई त थाहा छैन सर।
ल तपाईँसँग त झगडा भयो होला होइन, बाजु जुजु भयो होला, यो छोरालाई किन त्यो 60 वर्षको बुढो मान्छेले यस्तो बच्चालाई यस्तो चाहिँ बिजोग बनाउनुहुन्छ?
हुँदैन सर, तर के गर्नुभएको खै मलाई केही थाहा छैन सर।
के छ, लान्छु छोरा साथमा राख्छु भन्छ भन्दैन उसले?
होइन, मैले कहिलेकाहीँ चाहिँ अब के हामीले खाने सम्पत्ति दिनु पऱ्यो, मैले यो बच्चालाई त लाउन खान स्कुल पढाउनु पर्छ भन्दाखेरि के पहिला मलाई पैसा दिनुहोस् कि छोरा लान जाँदा ए लान्छु लान्छु त त्यसो गर म छोरालाई चाहिँ लान्छु, रेडी पर्नु है बाबु, अनि लुगा लगाइराख्नु, अनि रेडी पार्नु ल बिहा गरौँ भन्नुहुन्छ। अनि आइपुग्छु भन्नुहुन्छ, फेरि आउनै हुन्न। त्यसो भनेको कतिपल्ट भइसक्यो। अस्ति पनि भर्खर फेरि म लान्छु लान्छु भन्नुहुन्छ, रेडी पार्नु है बाबु, रेडी भइराख्नु ल भन्नुहुन्छ, अनि आउनै हुन्न क्या।
आमा त रुनुभयो, आमाको आँखाको आँसु देखेर के लाग्छ तिमीलाई? दुःख लाग्छ लाग्दैन?
लाग्छ।
दुःख लाग्छ है? बाहिर तिमीलाई बाहिर खेल्न जान घुम्न जान मन लाग्छ लाग्दैन? जस्तो पार्कतिर जान होइन, स्विमिङ पुल जान, फिल्महरू हेर्न, त्यस्तो बाहिर बजार जान मन लाग्छ लाग्दैन?
लाग्छ कहिले कहिले।
लाग्छ। लाग्छ लाग्दैन?
लाग्छ।
त्यहाँनिर बुवाले लगिदिए हुन्थ्यो, बुवाको हात समाएर जानु पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? लाग्छ लाग्दैन? बोल न।
लाग्छ।
लाग्छ। राम्रो प्रश्न बोल, नडराइकन बोल। म जस्तो लाइक this तिम्रो साथी हो अथवा मामा हो होइन? अनि तिमीलाई बाबाको काखमा सुत्न मन लाग्छ, बाबाको छातीमा टाउको राख्न मन लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। र बाबा आउँदैन, बाबा बोल्दै बोल्दैन, तिमीलाई सम्पर्कै गर्दैन, स्कुलको फी पनि भरिदिँदैन, तिमीलाई ड्रेस किन्दैन, अनि खानेकुरा दिँदैन, कस्तो लाग्छ त्यति बेला?
नराम्रो।
नराम्रो लाग्छ? रुनु पनि मन लाग्छ? रुन्छौ पनि तिमी कि रुँदैनौ?
अहिले त रुँदिनँ।
रुनु चाहिँ रुँदैनौ? रुनु चाहिँ मन लाग्छ लाग्दैन? चित्त दुख्छ दुख्दैन?
चिया दुख्छ।
चित्त दुख्छ। अब अञ्जनाजी, पृथ्वीराज सिंहले तपाईँमाथि अन्याय भयो गर्यो, तपाईँलाई पुलिस प्रशासनले कानुनले अदालत चाहिँ के न्याय दियो?
हजुर। छैन सर, झन् त्यहाँ त झन् के भन्नुभएको छ भने अंश भरपाई गरिहाल्नु भएको रहेछ, त्यो भएर तपाईँले त अंशको त कुरै नगर्नुहोस्, अंश त पाउनुहुन्न, अब छोराको लागि फेरि वर्ष दिन मुद्दा लड्नु भन्नुभएको छ कि सर मैले के पैसाले मुद्दा लड्ने, फेरि वर्ष दिनसम्म मैले मुद्दा लडेँ, केही पनि पाइनँ, मेरो गल्ती पनि छैन।
अंश
मलाई त्यसरी फसाउनु भयो भरपाई गरेर। पहिले के भन्नुभएको थियो भने उहाँले जति पनि घरको सदस्यले चाहिँ घरि सही गरिराख्यो भने कान्छी सही गरिराख्नुपर्छ है, त्यो घरको तिमी पनि सदस्य हो, पछि 7-7 लाख पैसा दिन्छ भन्नुभएको थियो। मैले त त्यो पढ्दा पनि पढिनँ, म 16-17 वर्षको मान्छे क्या। अनि त्यसरी भन्नुभयो, मैले त्यही भएर मेरो अंश लाग्छ भनेर मैले सही गर्दै थिएँ। उहाँले त पछि अदालतमा जाँदा त्यसको गर्ने प्रत्युत्तर थाप्दा त उहाँले त 7 लाख तँलाई क्यास दिइसकेको छु, अब केही पाउँदैनस् भनेर भन्नुभएको रहेछ। मैले केही नपाउने भएँ सर। अझै मैले छोराको लागि, छोराको न्यायको लागि त वर्ष दिन मुद्दा लड्नुपर्छ अरे, म त यो सक्दिनँ सर। मसँग सम्पत्ति नै छैन, मैले कहाँबाट छोराको लागि न्याय लड्नु र सर? एकदम गाह्रो कुरा छ।
यस्तो तपाईँमाथि यस्तो जाल साल के भन्छ, जाल साँची भन्छ क्या होला, जाल साँची षड्यन्त्र किन भयो होला यति साल?
खै किन यस्तो पाप गर्नुभयो, मलाई त केही थाहा छैन।
किन तपाईँ ल्याउँदाखेरि तपाईँलाई मन पराएर लिएको हो कि या तपाईँ झुन्डेर आएको हो भन्नुहोस्?
होइन होइन, एकदम मलाई त गर्ने मन पराएर उहाँले यति सम्पत्ति छ मसँग, करोडौँ सम्पत्ति छ, कान्छी तिमीलाई यति सुखले राख्छु भनेर मलाई सम्पत्तिको धाक दिएर फसाएर ल्याउनु भयो। लास्टमा मेरै सम्पत्ति सुन पैसादेखि लिएर मेरो सेयरमा हालेको पैसाहरू सबै उहाँले खाइराख्नु भएको छ। मलाई केही मेरो ज्यान बाहेक केही छैन सर मसँग। म बाँच्न पनि नसक्ने भइसक्यो। अब म मानसिक टर्चरले गर्दाखेरि अस्ति लडे पनि बजारतिर पनि म दिमाग कहाँ पुगिरहेको
होइन, तपाईँ त्यत्रो डिप्रेसन हुनु पर्दैन। अब तपाईँले नयाँ एउटा विकल्प खोज्नुपर्छ। के छ तपाईँलाई डिभोर्स दिएको सही छैन उसले?
छैन सर, छैन।
तपाईँ के चाहनुहुन्छ अब? यो पारा तपाईँ जिन्दगी अन्धकार बनाएर, छोराको भविष्य अन्धकार बनाएर
त्यही त डिभोर्स पनि कसरी गर्ने त सर? डिभोर्स त्यहाँ अब के अदालतमै अहिलेसम्म पाइला टेक्नु भएको छैन, उहाँले वारिसमा राख्नु भएको छ। अब मुद्दा त जति वर्ष पनि लडिरहने रहेछ, म त मुद्दा लड्न पनि नसक्ने भइसकेँ सर। वर्ष दिन त मैले दुःख सुख गरेर ऋणपान गर्दै भनी लडिरहेको थिएँ, अब म सक्दिनँ सर। तर उहाँले के गरेर हुन्छ कि मलाई अब छुटकारा दिनुपर्ने हुन्छ, म कहाँ गएर बस्ने खाने के गर्ने, मलाई त्यहाँबाट आउट गरिदिनु पर्ने हुन्छ।
तपाईँले आफ्नो जिन्दगीको तजबिज, तपाईँले आफ्नो जिन्दगीको नयाँ विकल्प के सोच्नु भएको छ?
मैले त बाबु छ त्यही भएर सोच्नै सकेको छुइनँ सर। सबैले सोच्नुहोस् भन्नु चाहिँ कसरी, अब सानो बच्चा छ, उसलाई खाना दिने कि लाउन दिने कि के गर्ने, स्कुल पढाउने भन्ने बारेमा मेरो दिनहरू गुज्रिरहेको छ सर।
बुझिरहेको छ। आमाले त धेरै सोच्दो रहेछ छोराको बारेमा, छोरालाई पर्खेर बस्छु, छोराको भविष्य बर्बाद हुन्छ।
धेरैले भन्नुहुन्छ यत्रो डिप्रेसनमा गइसकेको मान्छे, तर बाबाले त यस्तो बुढाले हेला गरेको छ भने त तपाईँ जानु कि उसको बाबुलाई बच्चा सुम्पिनु, तपाईँ जानुहोस् भन्नुहुन्छ, विदेश जानु भन्नुहुन्छ। तर भविष्य उसको बिग्रिन्छ भने उसको बाबाको हालत चाचाडा बुढीले त्यस्तो गर्नुहुन्छ भने यो बच्चालाई त्यतिर लगेर थुपारिदिएला उसको भविष्य त पछि डमाडोल हुन्छ भनेर मैले छोड्नै सकेको छुइनँ सर।
ल हेर्नुहोस् त, आमाले यति धेरै त्याग तपस्या गरेको छ। आमा विदेश पनि जान सक्नुहुन्छ, अर्को बिहे पनि गर्न सक्नुहुन्छ, तर पनि ती सबै कुरालाई चाहिँ सहेर कन्ट्रोल गरेर छोराको निम्ति बसिरहेछ। छोराले केही सोच्नु पर्यो नि त, गेम मात्रै खेलेर बसेर त हुँदैन, एउटै कोठामा थुनेर बसेर हुँदैन। यस or no? हुन्छ? अब आफूलाई चेन्ज गर्ने कि नगर्ने भान्जा?
गर्ने।
अब 24 घन्टा मोबाइल खेल्ने काम छैन है, कुरा बुझ्यौ? तिम्रो आँखा अनुहारहरू सबै अनुहारमा ब्लड छैन, हेर त मुख्य कुरो हेर त तिम्रो यो त यसरी चाहिँ तिमीले यो नङ टोक्नु हुँदैन है, यो नङ टोक्नु भनेको पनि रोग हो। यहाँ फोहोर हुन्छ, ब्याक्टेरियाहरू हुन्छ। हामीले भात खाँदा त्यसलाई दसौँ पटक राम्रोसँग साबुनले मिची मिची धोएर भात खानुपर्छ, अनि त्यतिकै यसरी टोक्यो भने त रोग लाग्छ, डेन्जर हुन्छ। सो अब बुवालाई के भन्छौ? राम्रोसँग भन, एकदम राम्रोसँग, एकदम मजाले भन, बुवाले हेरिरहनु भएको छ, ल भन्नुहोस्, ल भन, मजाले भन, नडराइकन।
बुवाले चाहिँ पैसा दिएर या यतापट्टि यहाँ आएर मुद्दा लड्नु।
फी तिर्दिनु पऱ्यो, भन न, बोल न राम्रोसँग, राम्रोसँग बोल, प्रष्ट बोल न, भन बुवालाई, होइन? के गर्नु पऱ्यो? फी तिर्दिनु पऱ्यो, स्कुल अर्को चेन्ज गरिदिनु पऱ्यो, होइन? हो। अब हेर्नुहोस्, 11 वर्षको बच्चा, 11 वर्षको बच्चाले साँच्चै भन्नु अहिले यो सहरमा, धरानको सहरमा बसेको बच्चाको हालत यस्तो छ ल हेर्नुहोस्। अब होइन, कुरा गरे यस्तो हुन्छ, मेरो घरको एउटा सानो छोरी 4 वर्षको छोरी छ, मलाई लेक्चर दिन्छ। अब यो 11 वर्षको बच्चाको हालत कस्तो छ ल हेर्नु त। त्यसले गर्दाखेरि
लु तपाईँले अब एकचोटि भनिदिनुहोस्, अस्ति तपाईँको श्रीमान र तपाईँको एबिसिडी तपाईँको के भन्छ त्यो साउताले भनिसकेपछि हामीले भिडियो हटाएका छौँ। अब त्यो भिडियो हामी फेरि बाध्य हुन्छौँ, तपाईँले खुलाएर भनिदिनुहोस् अब यो के हो समस्या र तपाईँले स्पष्ट रूपमा भनिदिनु।
ल सबैजनालाई नमस्कार गरेर म एउटा कुरा राख्न चाहिरहेको छु। योभन्दा हामीले 8-9 महिना 6-7 महिना अगाडि चाहिँ होला मेरो कान्छी श्रीमतीसँग चाहिँ हामीले रङ्गे हात भेटेर चाहिँ हामीले यो मिडिया साइड चाहिँ भिडियोहरू लगाएको थियौँ। अनि उहाँले फेरि माथिबाट फेरि माइली श्रीमतीले चाहिँ भिडियोहरू हटाइदिनुहोस् भनेर सरहरूले चाहिँ भिडियोहरू लुकाइदिनु भएछ, प्राइभेटमा राखिदिनु भएछ। अनि मेरो श्रीमान चाहिँ सम्पर्कमा आएर हामीलाई व्यवहार राम्रै हेर्नुहुन्छ भनेर उहाँहरूले पनि त्यो बुझेर चाहिँ हटाइदिनु भएछ। फेरि पनि अहिलेसम्म हामीले एउटा केही पनि हेर्नु भएको छैन। त्यो अब त्यही भएर चाहिँ फेरि त्यो भिडियोहरू चाहिँ आजदेखि चाहिँ फेरि पब्लिक गरिदिनुहोस् भन्न चाहन्छु म।
धरानका प्रहरीले पनि हामीलाई चाहिँ नि के अरे निकै दबाब दिए नि।
एकदमै हजुर,
प्रहरी अब डिएसपी साहबले त होइन, तल्लो दर्जाको को थियो हामीलाई फोन गर्ने?
बेसै होइन हजुर। त्यो त खै नाम त के हो, हलदार होइन होला सर, अस्ति सर भइसक्नु भइसक्यो,
हलदार हो कि के हो? सही हो कि असही हो? सही कि असही के हो?
सही नै होला।
उहाँले हामीलाई दबाब पनि दिनुभयो, बुझ्नुभयो? तपाईँको भिडियो के अरे तपाईँले भिडियो चाहिँ नि किन हाल्नुभयो यहाँ त्यहाँ होइन, तपाईँलाई यहाँ मुद्दा लागेको छ यहाँ त्यहाँ, अनि त्यो जसले गल्ती गरेछ त्यो मान्छेलाई प्रहरीले उचाल्ने हो त, मुद्दा हाल्नुहोस् न, चोरीको मुद्दा हाल्नुहोस् यहाँ त्यहाँ, त्यस्तो झुटो सल्लाह दिने हो। प्रहरीहरूको विवेक कति, त्यही त गाह्रो हुन्छ क्या।
प्रहरीहरू त पैसामा बिक्ने हो नि त, माइली श्रीमतीले पैसा दिएको थियो होला, त्यही भएर त्यस्तो बोल्नुभयो।
प्रहरी हाम्रो साथी हो नि त। प्रहरी साथीहरूलाई अब भन्यो भने फेरि साथीहरूले हामीलाई टार्गेट गर्नुहुन्छ, पख्लस भन्नुहुन्छ, तर त्यसो नगर्नुहोस् न प्लिज। यस्तो पीडित यी महिलाको के गल्ती छ? एउटा चाहिँ नि उमेरै नपुगिकन एउटा बुढो मान्छेले फकाएर ल्यायो, लोभ लालच दियो, आयो, यस्तो बच्चा पायो। त्यसले गर्दाखेरि यस्तो बिजोगलाई कसरी समाधान गर्ने त्यो चाहिँ प्रहरी प्रशासनले गर्दै नि। हामीलाई यो भिडियो उठान गर्नु मनै छैन क्या, साँच्चै भन्नु हो भने नैतिकताले पनि दिएको छैन। एकदम कतिपटक फोन गर्नु होला भन्नुहोस् त मलाई तपाईँ।
मैले हजुरलाई कति बार बार गरेँ नि, 9-10 चोटि जति नै गरेँ।
होइन, हिजो र आजको कुरा 9-10 चोटि, त्यहाँभन्दा अगाडि त मलाई त सयौँचोटि गर्नुभयो त नि।
हजुर हजुर, पहिलेको त पहिले हो, अहिले पनि मैले फेरि पनि धेरै दुःख पाएर बच्चाको भविष्य चाहिँ डमाडोल भइसकेपछि चाहिँ होइन नि सर, मैले नै अनुरोध गरेको हजुरहरूलाई, धेरै दुःख पाएर।
कि तपाईँलाई मैले भिडियो बनाउनुहोस् आउनुहोस् भनेर बोलाएको हो? त्यो चाहिँ प्रश्न भन्नुहोस् है फेरि।
होइन सर, होइन,
मिडियाले बोलायो हामीलाई भिडियो बनाउनु भनेर फेरि उल्टो सुल्टो फुक चाहिँ हामीलाई फेरि नभन्नु।
मैले गरेको, मैले बोलाएको, मैले दुःख पाएपछि मैले नै भन्ने बाध्यता भयो, त्यही भएर हजुरहरूलाई मैले बार बार फोन गरेर म आज यहाँ आएर चाहिँ भिडियो बनाउँदैछु सर।
ओके, हामी एकचोटि पृथा सिंहसँग कन्ट्याक्ट गर्ने प्रयास गर्छौँ। एउटा 60 वर्षको एउटा वृद्ध मान्छेको बुद्धि के भएको? यस्तो बच्चाको भविष्य बर्बाद गर्ने, यी महिलालाई बिजोग बनाउने होइन नि त। मन परेको थिएन, मन पर्दैन भने उसलाई छुटकारा दिनु, that's it. अब त्यो भएन कमसेकम ल उसँग त्यस्तै भयो, त्यो बच्चाको के दोष छ? हामी अझै पनि पृथा सिंहलाई अनुरोध गर्छौँ, तपाईँ प्लिज के हामीले तपाईँ सुध्रिनुहुन्छ, बालबच्चालाई आफ्नो सम्हाल्नुहुन्छ भनेर हामीले तपाईँलाई छाडिदिएका थियौँ। हामीले तपाईँको यस्तो विशेष भिडियोहरू होइन, तपाईँलाई त्यस्तो निगरानीमा हामीले नराखेको यस मानेमा हो। तर तपाईँ त उल्टै झन् बढ्दै जानुभयो, झन् ठुलो बन्दै जानुभयो, झन् लत्ता छाड्दै जानुभयो, झन् बिजोग बनाउँदै जानुभयो। त यो चाहिँ प्लिज है पृथा सिंह दाई, तपाईँलाई यहाँबाट फेरि पनि अनुरोध गर्छु र फोन ल्याउनुहोस् त, सम्पर्क गरौँ उहाँलाई।